गाई भैँसी पालन गरिराख्नु भएको छ, त्यो पनि उन्नत जातको भने तपाईँको पनि गाई भैँसीमा यस्तो समस्या देखिन सक्छ। यो समस्या के हो, किसानकै मुखबाट तपाईँ सुन्नुहोस्। म तपाईँलाई चाहिँ यो समस्याको समाधान के गर्न सकिन्छ बताउनेछु।
पहिला बेतमा लगभग 38-39 लिटर दुध दिइरहेथ्यो। अहिले दोस्रो बेत हो, राम्रो गरी यो 5 गते कार्तिक महिना पुग्ने गरी ब्याउनु पर्ने, यो अहिले 25 गते ब्यायो। अनि यसको फाँचो चाहिँ भन्नु छ भने ब्याउँदा एक दिन अगाडिबाट उतापट्टि सुन्निएको, यी अहिले यतापट्टिका केही छैन, यतापट्टिका थियो नि उतापट्टिको त्यस्तरी सुन्निरहेछ। अनि यो यसरी निचोर्दा हुँदै यसरी यसरी खाल्डो बस्छ। यी खाल्डो बस्छ, यी हेर्नु थित्त खाल्डो बस्छ। फेरि यतापट्टिका दुई थुन ठिक छ, दुध फेरि दुध चाहिँ राम्रो आउँछ, उतापट्टिका दुवै थुन सुन्निएको छ। यसरी यतापट्टिका थुन चाहिँ केही भएका छैनन्।
हो, यसरी फाँचो सुन्निने बित्तिकै ओहो थुनेलो भयो भनेर धेरै खर्च गर्ने, चाहिनेभन्दा बढी औषधि प्रयोग गर्ने, एन्टिबायोटिकहरू युज गर्ने, आइरहेको पनि दुध सुकाउने काम बिर्सेर पनि नगर्नुहोला। यो कुनै थुनेलो होइन, यो भनेको चाहिँ अडर इडिमा हो, फाँचोमा चाहिँ पानी भरिएको अवस्था छ। यो पहिलो बेत दोस्रो बेतको गाई भैँसीमा बढी जसो हुने गर्छ। यस्तो अवस्था देखियो भने के गर्ने भन्दाखेरि चाहिँ पहिलो काम फ्रुसिमाइड भनेर चाहिँ मान्छेको औषधि पसलमा पाउँछ, मान्छेले खाने औषधि जुन डाययुरेटिकको औषधि हो, त्यो चाहिँ 50 केजीदेखि लिएर 60 केजी वेट बराबर एउटा ट्याब्लेटको हिसाबले चाहिँ कमसेकम दिनमा एकपटक गरेर 3 देखि 5 दिन खुवाउने। र अर्को दोस्रो पनि तपाईँले खुवाउन सक्नुहुन्छ जसको नाम हो मेलोक्सिक्याम, जुन चाहिँ प्लेनमा हुनु पर्यो। प्लेनमा मेलोक्सिक्याम तपाईँले बिहान साँझ गरेर 3 दिन चाहिँ आफ्नो गाई भैँसीलाई खुवाइदिनु भयो भने यो समस्या निको भएर जान्छ, सजिलै ठिक हुन्छ।